Hey guys, let's start with my pregnancy journey है त। अब म चाहिँ बिल्कुलै नयाँ हो हैन यो बारेमा। अब अहिले चाहिँ म 7 मन्थ रनिङ छु अनि कस्तो के भन्ने केही पनि आइ नै रहेको छैन कि दिमागमा। अब मैले यो जर्नीभरिमा के के गरेँ, कस्तो गरेँ, मलाई के कति गाह्रो भयो, सजिलो भयो, को को थिए मेरा साथमा भन्ने कुरा चाहिँ म हजुरहरूलाई यो भिडियोबाट एक्सप्लेन गर्न चाहन्छु। फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ हैन, यो जर्नीमा चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ एकदमै इमोसनल भइँदो रहेछ कि। हुन त म पहिल्यैदेखि नै धेरै नै इमोसनल छु, किन किन मलाई यस्तो लागिरहेको छ कि यो भिडियो बनाउँदाखेरि म आज रोइदिन्छु जस्तै फिल भइरहेछ कि, त्यति धेरै इमोसनल भइँदो रहेछ। You can C अहिले पनि मेरो आँखामा हल्का हल्का टिप्ली टिप्ली आँसु देखि नै रहेको छ, किनभने यो जर्नीमा को कोले साथ दिनुभएको छ भन्नेमा नि धेरै म्याटर गर्दो रहेछ। म सुरुमा चाहिँ को कोले साथ दिनुभयो मेरो जर्नीमा, को को चाहिँ म भएर चाहिँ मलाई एकदमै इजी भयो भन्न चाहन्छु सुरुमा चाहिँ। फर्स्ट अफ अल चाहिँ म मेरो सासुमम अनि मेरो दिदी लिजा तिवारी अनि मेरो हस्बेन्ड तिनजना, उहाँहरूलाई चाहिँ सायद नै मैले कहिले पनि त्यो खै अब thank you त भन्नु पर्दैन आफ्नो मान्छेहरूलाई होइन, त्यही पनि तिनजना नभएको भए चाहिँ सायद मेरो यो प्रेग्नेन्सी जर्नी मलाई यति सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्दैन मलाई। मलाई कस्तो अहिले नै कस्तो गाह्रो भएर आइसक्यो। एक त मलाई अहिले रुगा पनि लगाइरहेको छ अनि मेरो साउन्ड हल्का डिफ्रेन्ट पनि गरिरहेको छ, एक हप्ता भयो। अनि यो प्रेग्नेन्सीको मेन प्रब्लम भनेको चाहिँ केही औषधि पनि लिन पाइँदैन के हजुरहरू जस्तो अब नर्मल जस्तो अब हामीले पहिला पहिला अब कति धेरै औषधि खाइरहेको हुन्थ्यो नि त, रुगा लाग्ने बित्तिकै साइनेक्स राइनेक्स अब के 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 खाइरहेको हुन्थ्यो होइन। अनि औषधिहरू चाहिँ खान नमिल्ने रहेछ होइन, त्यो चाहिँ अहिले अब यो भइकन थाहा पाएँ मैले चाहिँ। अनि त्यही हो, ब्याक टु the point, मलाई चाहिँ सबैभन्दा मेरो यो प्रेग्नेन्सी जर्नीमा सबैभन्दा हेल्प गर्ने भनेको चाहिँ उहाँहरू तिनजना हो, प्लस मेरो फादर इन ल पनि हुनुहुन्छ। अब उहाँ चाहिँ अब त्यो हुन्छ नि त केटा मान्छेहरू नदेखाउने उ नगर्ने हुन्छ नि, त्यो मध्येमा चाहिँ बाबा परिचिन्छ, नत्र भए अब बाबाले नि मलाई हेल्प त गरिसकेको छ। एकदम देखावटी, एकदमै देखावटी मतलब एकदम देखिने गरेर हेल्प गर्ने भनेको चाहिँ मलाई मेरो साथमा भएको भनेको चाहिँ one and only my husband Rohit Katwal, D Rohit, अनि मेरो मामु, सासु मम्मी, अनि त्यस पछाडि मेरो दिदी। मलाई यति धेरै गाह्रो हुन्थ्यो कि सुरुको 3 मन्थमा चाहिँ भोमिटिङ त्यस्तै, मलाई मर्निङ सिकनेस चाहिँ कहिले पनि भएन, मलाई कहिले त्यो फिलै भएको थिएन कि मलाई भोमिटिङ होला भनेर, किनकि दिदीले मलाई सुरुको महिना जुन बेलामा मैले चेकअप गराएँ अनि त्यस पछाडि मेरो पोजिटिभ आयो। यो पोजिटिभको सायद पोजिटिभ आएको भिडियो चाहिँ हजुरहरूलाई मेरो रोहितको रियाक्सन भिडियो यतै कतै राखिदिनुहुन्छ होला।
यो त्यही हो, त्यो मलाई थाहा आउँदैन, हेर्न आउँदैन यो त। अहिले के कसम हो।
त्यो सुरुमा मैले सबैभन्दा सुरुमा मैले पोजिटिभ देखियो भनेपछि चाहिँ सबैभन्दा सुरुमा त अब अभियसली नै अब जो साथमा हुन्छ उहाँलाई नै भनियो, रोहितलाई नै भने। त्यस पछाडि मेरो सेकेन्ड पर्सन भनेको चाहिँ मेरो दिदी नै थिए। अब हामीलाई त कस्तो त्यो एकदमै त्यो के हो के हो जस्तो हो कि होइन भन्ने कुरा एकदमै कन्फ्युज भयो क्या हामी। अनि दिदीलाई सेयर गरेँ, अनि दिदीले यो त 100% हो, 99% हो, त एकचोटि जान मेडिकल गएर चेकअप, पोलिक्लिनिक गएर चेकअप गराएर आइज न भने होइन दिदीले। त्यति बेलासम्म मैले कसैलाई केही पनि भनिनँ। अनि यो चाहिँ बिहानकै कुरा थियो, किनकि बिहानमा टेस्ट गर्नुपर्ने थियो नि त, अनि बिहानकै कुरा थियो। अनि हामी गयौँ पोलिक्लिनिक गयौँ, त्यहाँ गएर टेस्ट गऱ्यौँ, 2 घन्टा पछाडि आउनु भन्नुभयो। अनि आयो, घर आएर खाना खायो। त्यो 2 घन्टा कति बेलामा बित्छ जस्तो भएको थियो कि हामीलाई। एक त त्यो किट हेरेर पनि थाहा भइसकेको थियो कि पोजिटिभ हो भनेर, तर पनि त्यो अब फर्स्ट प्रेग्नेन्सीमा त्यस्तै नै हुँदो रहेछ कि हो होइन, एकदमै कन्फ्युज भइँदो रहेछ। त्यस पछाडि चाहिँ 2 घन्टा पछाडि आयो। सायद मैले लास्ट टाइम स्कुटर पनि त्यही दिन चलाएको थिएँ। अनि उहाँ चाहिँ अफिस गइसक्यो, उहाँको अब काम भएर। अनि म चाहिँ त्यो लिनलाई पेप्सी कोला थियो, अनि गएँ म। अनि गएर हेरेँ, पोजिटिभ देखेँ, मलाई यति धेरै खुसी लाग्यो होइन। अब अभियसली यो त खुसीको मोमेन्टै हो। अनि खुसी हुँदै अनि त्यस पछाडि सबैभन्दा सुरुमै उहाँलाई कल गरेर सुनाएँ। अनि म त्यो आँखाभरि त्यो आँसु पार्दै घर फर्किएँ के स्कुटरमा। अनि आएँ, अनि त्यस पछाडि आएपछि अनि त्यो किटको फोटो खिचेको थिएँ मैले। अनि मैले भिडियो कल गरेँ उता घरमा मम्मीलाई, भाउजू उतैसँगै हुनुहुन्थ्यो, गङ्गु पनि, ए गङ्गु त यतै थियो, गङ्गु यहीँ काठमाडौँ थियो। अनि त्यस पछाडि गङ्गुलाई अनि त्यस पछाडि दिदीलाई जोइन गराएँ, तिनजनालाई जोइन गराएँ कलमा। अनि म चाहिँ यहाँबाट बसेर त्यो फोटो पठाइरहेको छु कि, अनि कसैले मेरो फोटो हेरेनन् कि त्यहाँनिर होइन, फोटो हेर्नु न फोटो हेर्नु न भने थिएँ कि कसैले फोटो हेरिरहेको थिएन कि। भाउजू त झन् 1 घन्टा लगाएर हेरिराख्नु भएको थियो कि, गङ्गुले चाहिँ हेरेर गङ्गुले रियाक्सन दिइसकेको थिएँ होइन। अब दिदीलाई त थाहा भइसकेको थियो, भाउजूलाई हेर्नु भनेको भाउजूले हेर्दै हेरिछेन, अनि बल्ल बल्ल हेरिछ नि, मलाई थाहा थियो मलाई थाहा थियो भन्थ्यो, भाउजू खुसी हुनुभयो कि। अनि अभियसली अब सबैजना खुस हुनुभयो होइन त्यति बेलामा होइन, अहिले पनि खुसी नै होइसिन्छ। अनि सबैजना खुस भएपछि अनि मैले यहाँ घरमा चाहिँ भनेको थिइनँ। यहाँ घरमा चाहिँ अब हाम्रो पसल छ, अनि त्यस पछाडि मामु पसलमा, बाबा अफिस गइसकेको थियो, अनि हामीले भनेको थिएनौँ। एकैचोटि बेलुका बाबा मामु दुवैजना एकैचोटि सँगै आएपछि मात्रै भन्ने भनेर बसिरहेको थियो। अनि जुन त्यो पोलिक्लिनिकबाट आएको कार्ड थियो, त्यो कार्ड लिएर चाहिँ हामीले बेलुका बाबालाई देखाइदियौँ। अनि बाबाले ल कङ्ग्रेचुलेसन्स भन्नुभयो। अनि मामुलाई चाहिँ थाहा नै थिएन कि के भयो भनेर। अनि एकछिनपछि मामुले आफै अनुमान लगाइसक्यो। त्यही हो, यो भयो पोजिटिभ आएको कुरा, प्रेग्नेन्सी स्टार्टको कुरा भयो। अनि त्यस पछाडि दिदीले सुरुमा मलाई के भनेको थियो भने, तँलाई अब उसलाई पनि धेरै भोमिटिङ भएको अनि तँलाई पनि हुनसक्छ, किनकि हाम्रो अब जेनेटिक्सपट्टि जान सक्छ भन्ने कुरा थियो। अनि त्यसपछि तँलाई हुनसक्छ भनेर भनेको थियो। अनि मलाई त्यो सुरु सुरुमा त केही पनि भएको थिएन कि, अब त्यो सुरु मैले फेरि ठ्याक्कै महिना पुग्ने बित्तिकै चेक गराएको थिएँ। अनि त्यो फिलै भएको थिएन कि ला मलाई यस्तो गाह्रो हुन्छ उस्तो हुन्छ, दिदीले भने जस्तो गाह्रो त मलाई केही पनि हुँदैन होला, म त अहिले कस्तो इजिली कस्तो फ्री भएर हिँडिरहेको थिएँ, अनि त्यस्तो हुँदैन होला सोचेको थिएँ। अनि त मलाई त्यो जे खान मन लाग्यो नि म खाइदिने उ गरिदिने थिएँ। पछि पछि भएपछि त मलाई त्यो अलि 10 दिन जस्तो पछाडि त मलाई जे पनि गर्नु लाग्यो कि, जे देख्यो भने मलाई पानी देख्यो नि रिस उठ्ने, खानाहरू देख्यो नि रिस उठ्ने, त्यो केही पनि मैले लिटरली केही पनि खानै सकिनँ कि। म सुरुको 3 महिनामा त म यति दुब्लाइसकेको थिएँ कि मेरो वेट गेन हुनुपर्ने ठाउँमा वेट लस भइरहेको थियो कि, त्यति धेरै गाह्रो भयो कि मलाई। अनि जाडो महिनाको बेला थियो, अनि मैले चाहिँ तातो पानी खान्थेँ होइन, अनि तातो पानी मैले यति खाएँ भने मलाई बमिट चाहिँ यति धेरै हुन्थ्यो कि, मलाई थाहा थिएन त्यो पानी कहाँबाट आउँछ भनेर क्या। मैले लिटरली होइन यति पानी खाएर 5 सेकेन्ड होल्ड गरिसकेपछि मेरो सबै त्यो पानी जति 1 लिटर खायो भने 2 लिटर जति मेरो पानी निस्किन्थ्यो कि, त्यस्तो हुन्थ्यो कि मलाई। अनि त्यो जहिले बमिट गर्ने बेलामा चाहिँ सधैँ रोहित त्यो साइडमै बसिराख्नुहुन्थ्यो कि टाउको समाइदिनुला भनेर। त्यो फेरि अरू बेलामा जस्तो हामीले भोमिटिङ गर्छौँ त्यो बेलाको जस्तो त्यस्तो धेरै गाह्रो चाहिँ नहुने, तर पनि अब भनौँ न यसरी नै विक फिल चाहिँ हुने थियो। म त त्यो फर्स्टको 3 मन्थ त म सम्झिन नि चाहदिनँ कि मलाई त्यति धेरै गाह्रो भयो कि मैले कसरी एक्सप्लेन गरौँ होइन। अहिले अब भन्दाखेरि मैले त्यो भोगेको दिनहरू अब मलाई कति दिनहरू याद छ, कति रातहरू याद छ, त्यस्तो रातहरू। फेरि मलाई निन्द्रा चाहिँ सुरुमा चाहिँ एकदमै धेरै लाग्थ्यो है, कसैलाई निन्द्रा नलाग्ने प्रब्लम हुँदो रहेछ मैले देखेको थिएँ। मलाई चाहिँ निन्द्रा चाहिँ खुबै लाग्थ्यो, म दिउँसो पनि सुत्थेँ अनि त्यस पछाडि राति पनि सुत्थेँ। अब जाडो महिनाको बेला थियो अनि म दिउँसोभरि घाम तापेर बस्थेँ, 2 बजीसम्म यहाँ बाहिर घाम आउँथ्यो, म घाम तापेर बस्थेँ, खानासाना बनाएर ओरेर अनि बाहिर घाम ताप्ने ओर्ने काम गर्थेँ। अनि आएर सुत्थेँ ओर्थेँ। अनि बेलुका पनि 9:30 9:30 बजे नै मलाई निन्द्रा लागिसकेको हुन्थ्यो, अनि म सुत्थेँ, बिहान मजाले उठ्थेँ, त्यस्तै भइरहेको थियो। अनि कहिलेकाहीँ चाहिँ अब रोहित बाहिर होइसिन्थ्यो, बाहिर अब I mean कि रोहितको कामै अब ट्रेक जाने थियो, ट्रेक गइराख्नुहुन्थ्यो। अनि कहिले 5 दिन हराउने, कहिले 10 दिन हराउने, कहिले 15-20 दिनै हराइदिने, त्यस्तो गर्नुहुन्थ्यो। त्यति बेलामा चाहिँ मलाई सबैभन्दा साथ दिएको चाहिँ मेरो दिदीले। म दिदीकोमा गएर बस्थेँ शङ्खमूल। अनि मलाई उहाँ जाँदाखेरि चाहिँ अब मलाई त्यो जे चिजले पनि गनाउने, अब खानाहरू पाक्दाखेरि पनि त्यो बास्ना आउँदाखेरि पनि गनाउने, तरकारीहरू गनाउने। मैले लिटरली मासु त पुरै नै छोडिसकेको थिएँ। अहिलेको न्यु इयरदेखि चाहिँ मैले मासु हल्का हल्का खान लागेको छु होइन, मासुहरू छोडिदिइसकेको थिएँ। अनि हर एक चिज छोडिसकेको थिएँ मैले, खानालाई केही पनि खाँदिनँ थिएँ। एक त म फेरि बाहिरको खानेकुराहरू जङ्क फुड पहिला चाहिँ मैले धेरै नै खाएँ, अब मोमोहरू पिज्जाहरू होइन, बर्गर सर्गर यहाँ त्यहाँ सबै खाइरहेको बानी। त्यस पछाडि त मलाई केही खान नै मन लाग्दैन थियो, जे खाएँ नि भमिट हुने। अनि त्यो भएर मैले जङ्क फुड चाहिँ टोटल्ली नै छोडिदिएँ। त्यो चाहिँ मेरो प्लस पोइन्ट, त्यो चाहिँ मलाई राम्रो भयो। भमिटिङ गरेर चाहिँ जे होस् मैले जङ्क फुडहरू चाहिँ छोडिदिएँ। एक त खान पनि मन नलाग्ने, मोमो त मैले भर्खर भर्खर धेरै नै भएको छैन, 1 महिना जस्तो हुन थाल्यो होला मोमो चाहिँ खान लागेको मैले। मोमो गनाउने, शानदारको बाटोहरू हिँड्न नहुने, त्यो शानदार मोमो हाउसको बाटो हिँड्न नहुने, त्यस्तो हुन्थ्यो मलाई। त्यो स्मेलले गर्दाखेरि त्यति धेरै गाह्रो भयो। अनि म दिदीकोमा गएर बस्थेँ। दिदीले चाहिँ मलाई कहिले पनि त्यो यो काम गर त्यो काम गर, यो अराउने त्यो अराउने, बरु गाह्रो भयो नि सबै भयो नि दिदी आफै गर्थ्यो होइन। मलाई यो काम अराउने त्यो काम अराउने, म एक त किचनमा जानै सक्दिनँ थिएँ। अब एक त माइती गएको मान्छे किचनमा गएर काम गर्ने कुरा नै हुँदैन थियो। अनि म हतपत गरिदिन्थेँ नि, म सधैँ छोरीसँगै खेलेर बस्थेँ। अनि अघि एक रातको कुरा गर्दै थिएँ, म त्यो रात चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। रोहित सायद सिन्धुपाल्चोक जानुभएको थियो, म बेलुका आउँछु भनेर गइसकेको थिएँ। केमा गइसकेको थियो मलाई त्यो एक्ज्याक्ट थाहा भएन, बिहेको लागि हो कि के को लागि भनेर गइसकेको थियो। अनि त्यो रात म एक्लै सुतेँ। अनि खै अचेल अब मलाई प्रेग्नेन्ट भइकन हुन चाहिँ मलाई पहिला पनि उहाँ नभइकन निन्द्रा चाहिँ लाग्दैन थियो, म हतपत निदाउन सक्ने चाहिँ थिइनँ, मलाई साइडमा चाहिँ कोही न कोही चाहिन्थ्यो। अब पहिला पनि अब गङ्गु भइराख्ने, गङ्गु साइडमा भएपछि निदाउँथ्यो। अब एक्लै सुत्ने बानी कहिले पनि थिएन, बच्चैदेखि नै ट्विन्स भएर जन्मियो है, अनि एक्लै सुत्ने बानी कहिले पनि थिएन। त्यो भएर चाहिँ मलाई त्यो एक्लै सुत्न भनेपछि धेरै प्रब्लम पर्थ्यो कि। अनि रोहित होइसिन्न थियो। त्यो रात म चाँडै सुतेँ, 10 बजे 10:30 बजीतिर निद्रा लाग्यो क्या मलाई, 10:30 बजीतिर सुतेँ म। अनि म ठ्याक्क मेरो आँखा 11:30 बजीतिर खुल्लियो। अनि निदाउनु खोजेँ, निदाउनु खोज्छु निन्द्रा लाग्दैन, निन्द्रै लाग्दैन, पुरै छ्याङ्गै भयो कि म बिहान उठेको जस्तै भयो कि, बरु बिहान उठ्दाखेरि निन्द्रा लागिरहेको हुन्छ होइन। म सुत्नै सकिनँ कि त्यस पछाडि मेरो आँखा पुरै नै खुल्ला भयो। सुत्ने ट्राई गर्छु, सुत्नै सकिनँ, सुत्नै सकिनँ। 12 बज्यो, 1 बज्यो, 2 बज्यो होइन। लिटरल्ली म सुत्नै सकिनँ कि मलाई यति गाह्रो हुँदै आयो कि मेरो टाउको पुरै दुख्दै आयो, के के भयो भयो क्या त्यो बेलामा। अनि म सुत्नै सकिनँ। अनि मैले त्यही बेलामा होला फर्स्ट टाइम मैले रोहितलाई रुँदै भोइस मेसेज पठाएको थिएँ कि म सुत्न सकिनँ, मलाई गाह्रो भयो, भोलि बिहानै छिट्टै आइस्यो ल भनेर त्यो मैले यसरी रोएर भोइस मेसेज पठाएको थिएँ कि त्यो भोइस मेसेज अहिले पनि छ मसँग होइन। त्यो खै त्यो बेलामा चाहिँ एकदमै के भयो के भयो मलाई त्यो रातै सुत्नै सकिनँ क्या मलाई। त्यस्तो रातहरू त कति धेरै छ होइन, तर त्यो रात चाहिँ मैले जति नै भयो भने खपेर बसिरहेको थिएँ। त्यो बरु नसकी नसकी भयो भने बरु रातै छ्याङ्गै बिताइदिएका रातहरू पनि छन्, तर पनि त्यो रात चाहिँ खै किन हो त्यो यत्तिकै मलाई त्यो एकदमै गाह्रो भएर अनि मैले सुत्नै सकिनँ। अनि म त्यो सोच्दा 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 सुत्न नसकेर भोमिटिङ भयो क्या मलाई। 2:30 बजीतिर जस्तो पछाडि भोमिटिङ भयो, भोमिट गरेँ, एकदमै धेरै गाह्रो भयो। अनि मलाई यो टाउको एकदमै दुख्यो, यो पछाडिको टाउको। त्यस पछाडि अति भएर अनि मैले सहन सकिनँ। अनि म यहाँ मम्मी बाबाको ढोका ढकढकाएँ, अनि मामु भनेर बोलाएँ। अनि मामुले सुन्छेन, अनि बाबाले बोलाइरहेको छ भनेर भन्छ। अनि त्यस पछाडि मामु आएछ, अनि त्यस पछाडि मसँग सुतिसेन भनेर मैले मामुलाई लिएर आएर सुताएको थिएँ कि त्यो रात। अनि त्यस पछाडि 3, 3:15 बजे पछाडि चाहिँ बल्ल अनि टाउको दुखिरहेको छ मलाई भनेपछि मामुले मेरो टाउको थिच्दिएर ओरेर अनि त्यस पछाडि मामुले मलाई सुताइदिएछ। अनि त्यस पछाडि त्यो रात अनि बल्ल अनि त्यस पछाडि चाहिँ सुतेँ कि 3:15 बजे पछाडि। त्यही रात होला मैले फर्स्ट टाइम रोहितलाई रुँदै त्यसरी भोइस मेसेज गरेको कि। अनि कति रातहरू त्यस्तो छ कि त्यो रोहित नै सँगै हुँदाखेरि पनि होइन, कति त्यत्तिकै यतिकै के सुत्दा सुत्दै नै यतिकै भोमिट भइदिने कि, कति बेलामा भोमिट हुने नै थाहा नहुने कि। अब कहिलेकाहीँ दिउँसो सुतिराख्दाखेरि पनि त्यतिकै उठेर भोमिट भइदिने, कहिलेकाहीँ त भोमिट भएको थाहा नै नभएर ओछ्यानमै त्यो भोमिट आएर यसरी मुख थुनेर बाथरुमभित्र छिरेको त्यस्तो दिनहरू पनि थियो होइन। अहिले त्यो सम्झिँदा मेरो त्यस्तो टफ दिनहरू थियो है जस्तो लाग्छ। मान्छेले दुःख छिटो बिर्सिन्छन् भनेको हो, मैले चाहिँ एकदमै छिटो बिर्सेँ दुःख चाहिँ। अनि यसरी नै बित्यो मेरो फर्स्ट 3 मन्थ चाहिँ। अनि मलाई 3 मन्थमा चाहिँ मैले खाना नबनाएको होइन, मैले खाना बनाउँथेँ, खानाहरू बनाउँथेँ ओर्थेँ, अनि त्यस पछाडि आएर रेस्ट गर्थेँ। अब घरमा त्यस्तो काम पनि केही पनि हुँदैन थियो। अब फर्स्टको 3 मन्थमा त अब यो त्यही मलाई भोमिटिङ भएर चाहिँ गाह्रो भएको, अरू त त्यस्तो केही पनि थिएन। अनि कहिलेकाहीँ चाहिँ मलाई एकदमै गाह्रो भयो भने चाहिँ मामुले आएर बनाइदिन्थ्यो। मामु पसल, बाबा पसलमा बस्नुहुन्थ्यो, अनि मामु आएर खाना बनाइदिन्थ्यो। त्यही हो। I am so blessed with my mother in law and father in law. त्यो आफूले आफूलाई यति धेरै लक्की फिल गर्छु कि म सायद यहाँ भिडियोमा भनेर वर्णन गर्न पनि सक्दिनँ मामु बाबाको होइन, मेरो लागि त्यति धेरै प्यारो होइसिन्छन्। सायद अब मलाई केही भन्नै आएन कि म केही भने कि रोइहाल्छु। अनि त्यो सुरुमा प्रेग्नेन्सी स्टार्ट हुँदाखेरि चाहिँ होइन, सबैभन्दा सुरुमा याद गरिने भनेको चाहिँ प्रायः सबैको गर्ल्सहरूको नै यही छ होला, सबैभन्दा सुरुमा चाहिँ आफूले आफ्नो आमा सम्झिन्छन् कि होइन। मलाई चाहिँ सुरुमा चाहिँ मैले फर्स्टमा सम्झेको चाहिँ मामुलाई नै हो। अरू त सबै ठिक छ कि सबैजना सिङ्गल जन्मिँदाखेरि ठिक छैन होइन। मलाई हामी ट्विन्स भएको भएर चाहिँ मामुले ट्विन्स त्यही पनि घरैमा चाहिँ कसरी पाउनु भएको होला भनेर त्यो एकदमै इन्स्ट्यान्ट थट चाहिँ मलाई त्यो आएको थियो कि यति बेलामा आएर चिनिँदो रहेछ को आफ्नो को पराई भनेर सबैले मैले प्रायः जसो देखिरहेको हुन्थेँ। त्यो चाहिँ अहिले मैले आफूले आएपछि चाहिँ आफ्नो पालो आएपछि चाहिँ भोगेपछि थाहा पाएँ कि को आफ्नो हुँदो रहेछ को पराई हुँदो रहेछ भन्ने कुरा, कसले मलाई केयर गरिरहेको छ, कसले मलाई सोधिरहेको छ, के भइरहेको छ भनेर चाहिँ अहिले मैले यो बेलामा आएर थाहा पाएँ। अहिले चाहिँ मैले मान्छे चिन्नेको अवसर पाएँ जस्तो लाग्छ। अनि मेरो 4, 5, 6 मन्थको कुरा गर्नुपर्दा चाहिँ सेकेन्ड ट्राइमिस्टर चाहिँ मेरो लागि यति धेरै खुसियालीको ट्राइमिस्टर जस्तो लाग्छ कि होइन। मलाई म यति धेरै खुसी भएँ कि म 4 मन्थमा चाहिँ हेटौँडा गएँ।
मलाई डक्टरले नजानु भन्नुभएको थियो, आफ्नो रिस्कमा जानु रे त्यस्तो भनिदिनु भयो डक्टरले। त्यही पनि it's okay, म आफ्नै रिस्कमा जान्छु भनेर मलाई हेटौँडा चाहिँ एकदमै जान मन थियो। अनि म हेटौँडा चाहिँ 4 मन्थमा चाहिँ जस 20 दिन जस्तो, 20-21 दिन जस्तो गएर बसेर आएँ। हेटौँडाको बसाइ पनि एकदमै रमाइलो भयो। अब माइती बस्नु भएपछि कसलाई रमाइलो हुँदैन र। जे होस् हजुरहरूले देख्नुभएको छ होला मेरो सायद टिकटकमा हेर्नु होला, मेरो आफ्नो पर्सनल आइडी भन्दा नि ट्विन इभु आइडीमा, हाम्रो मर्ज आइडीमा हेर्नु होला होइन। त्यो 4 मन्थसम्म नि म त्यसरी डान्स गरिरहेको थिएँ। अहिले रिसेन्टली केही पनि भिडियोहरू हाल्न पाएको छैन, बिहाइन्ड the reason यो हो, केही भिडियोहरू हाल्न पाएको छैन किनकि गङ्गु उता हेटौँडा सिफ्ट भयो, म यता काठमाडौँ छु, त्यो भएर नि अब हाम्रो भेट पनि भएको छैन राम्रोसँग। कहिलेकाहीँ आउँदाखेरि अब त्यो खासै त्यसरी भिडियो बनाउने माहौल पनि रहेन अनि भिडियो बनाइएन। तर म हेटौँडा गएर बस्दाको भिडियोहरू हजुरहरू अहिले गएर हेर्न सक्नुहुनेछ होइन, हेर्नु होला एकचोटि टुइमा गएर। म 4 मन्थसम्म एकदमै एक्टिभ थिएँ। त्यस पछाडि मैले भिडियो नबनाउनुको कारण चाहिँ अब मेरो यो पेटहरू देखिन लागिसकेको थियो अनि मैले खासै त्यो डान्सवाला भिडियो हाल्न सकिनँ। अनि मैले जहिले यति यति मात्र भिडियो हालिरहेको थिएँ, कसैलाई शङ्का नहोस् भनेर। एक त म आफ्नो प्रेग्नेन्सी रिभिल गर्न पनि चाहँदैन थिएँ सुरुको महिनाहरूमा चाहिँ, त्यही भएर मैले अहिले आएर चाहिँ रिभिल गरेँ। त्यही भएर अब चाहिँ मेरो हल्का हल्का भयो नि डान्स भिडियोहरू आउनेछ। I miss dance. मैले सबैभन्दा यो जर्नीमा मिस गरेको भने चाहिँ मेरो डान्सै हो। त्यही हो, मेरो 4, 5, 6 मन्थ चाहिँ एकदमै नै रमाइलो, एकदमै खुसियाली। मलाई खोइ किन हो 4, 5, 6 मन्थ चाहिँ यति छिटो पनि बित्यो कि होइन, मलाई यति धेरै खुसी लाग्छ कि त्यो 4, 5, 6, किनकि त्यसमा मलाई भमिटिङ पनि भएन, मर्निङ सिकनेस चाहिँ मलाई कहिले पनि भएको थिएन, सुरुमा पनि भएन। अनि त्यो कस्तो मजा आयो कि मलाई 4, 5, 6 चाहिँ। अहिले भन्दा नि हजुरहरूले मेरो फेसमा पनि देखिराख्नु भएको छ म कति खुसी थिएँ होला त्यो बेला भनेर। अनि अब यो जस अहिले मेरो थर्ड ट्राइमेस्टर सुरु भइरहेको छ। अनि यसमा चाहिँ मलाई अब चाहिँ नाइ कति धेरै गाह्रो हुँदो रहेछ कि म अहिले फिल गरिरहेको छु कि त्यो यो पेट बढ्न लागिसके पछाडि न सुत्न सकिन्छ न केही गर्न सकिन्छ। अलिकति हिँड्यो भने नि खुट्टा दुख्ने, खाना बनाउँदा उभियो भने म एक्टिभ चाहिँ खाना बनाउनु चाहिँ एकदमै एक्टिभ छु। म पहिला त्यस्तो भोमिटिङ हुँदाखेरि नि मैले खाना चाहिँ एकदमै आफैले बनाइरहेको थिएँ, मामुले पनि बनाइसिन्थ्यो, 1 महिना 2 महिना जति त मामुले बनाइसक्थ्यो होला। अनि बनाउनु चाहिँ बनाइरहेको छु मैले, अहिले पनि बनाउनु चाहिँ बनाइरहेको छु, तर मलाई एकदमै म लास्टै छिटो गल्ने के, थाक्ने के, थाक्दा थाक्दै पनि गर्न चाहिँ घरको कामहरू गरिरहेको हुन्छु म, गर्न चाहिँ त्यस्तो अल्छी चाहिँ छैन, तर पनि एकदमै छिटो थाक्ने। अनि त्यस पछाडि त्यो सर्ट ब्रिथ के, छिटो छिटो त्यो सास फेर्न पनि नसक्ने, सास फेर्ने छिटो छिटो सास फेर्ने चाहिँ त्यो एकदमै कति नै दौडेर आएको जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ चाहिँ। अनि त्यही हो, यो थर्ड ट्राइमेस्टर चाहिँ अलिक बढी गाह्रो हो कि जस्तो लाग्छ। Let's see अबको यो बाँकीको 3 मन्थ चाहिँ बाँकी लास्टमा एकचोटि फेरि भिडियो बनाउने छु मेरो यो 3 मन्थ चाहिँ कस्तो रह्यो भनेर। तर मलाई सुरुकै यही महिनामै गाह्रो हुँदै गइसक्यो, हेरौँ के हुन्छ होइन। खै अब अरू त के भनौँ। अनि सबैभन्दा मलाई चाहिँ यो प्रेग्नेन्सी जर्नीमा होइन रिस उठेको कुरा चाहिँ अब देखिरहेको छ नि त होइन, मान्छे बढिरहेको छ, वेट गेनिङ भइरहेको छ होइन, अनि त्यति बेलामा आएर कति मोटाको, सबैभन्दा यो क्वेसन मार्कले चाहिँ मलाई सबैभन्दा रिस उठ्ने कुरा होइन। अनि आमा पेट कत्रो ठुलो भएछ अरे, ए बाबा मेरो पेट जत्रो सुकै होस्, अब तिमीहरूले बोकेर हिँडिदिनु परेको छैन त, मैले मेरो पेट म आफै बोकेर हिँडिरहेको छु, मलाई गाह्रो भइरहेको छ होइन। अब उनीहरूलाई टाउको दुखिरहेको छ कि त्यो सुरुमै भेट्ने बित्तिकै होइन, आमा कत्रो ठुलो भएछ। प्लिज यो चाहिँ कसैलाई पनि नभनिदिनु होला होइन, अब भोलि पर्सि आफ्नो पाला आएपछि थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर। तर पनि ठिक छ, कस्तो मोटाएछ होइन, नर्मल्ली अरू बेलामा भएको भए it's okay, मोटाएको मान्छेलाई मोटाएको त भनिन्छ होइन, तर पनि यो बेलामा मोटाएको भन्यो भने चाहिँ झट्ट रिस उठ्दो रहेछ क्या। अब मैले आफूले चाहेर मोटाएको होइन नि त होइन, म अब यति बेलामा वेट लस पनि त गर्न सक्दिनँ नि त। अब जति बेबीले माग्यो त्यति नै खाने हो, जति खाना रुच्छ त्यति नै खाने हो होइन। अनि फ्याक्ट आएर कति मोटाको भनिदिँदा चाहिँ लास्टै लास्टै त्यो यस्तो टिक्क पारा तातिन्छ नि मेरो त्यति बेलामा चाहिँ, त्यति बेला चाहिँ लास्टै रिस उठ्छ मलाई। त्यही हो, कसैले यस्तो भनिराख्नु भएको छ, मलाई थाहा छ को कोले भनिराख्नु भएको छ, यस्तो भन्ने व्यक्तिहरूलाई चाहिँ म दुई हात जोडेर भन्न चाहन्छु कि प्लिज यस्तो चाहिँ नभनिदिनु होला, भोलि पर्सि आफ्नो पाला आएपछि आफैले थाहा पाउनुहुनेछ। मलाई मात्रै होइन अरूहरूलाई पनि त्यस्तो नभनिदिनु होला। अनि कसैको पेट सानो छ भने ला कस्तो पेट सानो रहेछ यस्तो पनि नभनिदिनु होला होइन। बरु त्यसको सट्टामा बरु सोध्नु के कस्तो छ तिमीलाई, के छ तिमीलाई, खाना रुच्छ कि रुच्दैन, काम कतिको गरिरहेको छ, एक्सर्साइज गरेको छ कि छैन, यस्तोवाला क्वेसनहरू सोध्नुहोस् क्या। सिधै लगाएर तिमी कति मोटाको त्यस्तोवाला चाहिँ नभन्नु, पेट सानो भयो पेट ठुलो भयो यो त्यो चाहिँ नसोधिदिनु होला। जसले पनि मलाई सोध्नु भएको छ होइन, अब म उहाँको नाम त मेन्सन गर्न सक्दिनँ, तर पनि यति चाहिँ ख्याल राखिदिनु होला। लगभग यति नै होला हो मेरो। हुन त थुप्रै कुराहरू थियो, अब धेरै भनिराख्दा भिडियो एकदमै लामो हुने भएको कारणले बरु सेकेन्ड भिडियो बनाउन सकिन्छ। हजुरहरूलाई केही क्वेसन्सहरू छ भने, प्रेग्नेन्ट मामुहरू होइसिन्छ भने होइन, भर्खर भर्खर अब सुरुको दिनहरू छ भने चाहिँ हजुरहरू आएर मलाई क्वेसन गर्न सक्नुहुनेछ। अनि यस पछाडि म के भिडियो बनाऊँ भनेर हजुरहरू भन्न पनि सक्नुहुनेछ। प्रेग्नेन्सीको बारेमा केही अरू केही चाहिएको नलेज छ भने, किनकि कसैले पनि हत्तपत्त सेयर गर्दैनन् होइन, तर म चाहिँ आफूले जानेको कुराहरू के हो कसो हो नेक्स्ट पर्सनलाई भन्न चाहिँ म चाहिँ रुचाउँछु। अब कसैको त्यस्तो बानी हुन्छ हुँदैन होइन, म चाहिँ आफूले जानेको कुराहरू सजिलैसँग भन्न सक्छु। अनि त्यही हो, खै अरू त मलाई त्यस्तो केही भन्न आएन, यति नै होला। अब अनि लास्टली मेरो एउटा बहिनी छ होइन, आशिका, ऊ चाहिँ मलाई भेट्न आइराखेकी हुन्छ कि घरमा। ऊ भएर पनि सजिलो छ मलाई, ऊ हतपत फ्री हुँदैन, अनि फ्री हुने बित्तिकै जे होस् हप्ताको एक दिन दुई हप्तामा एक दिन त्यस्तो चाहिँ आइराखेको हुन्छ। अनि उही नै होला सायद मलाई सोधिराख्ने चाहिँ, दिदी कस्तो छ तपाईँलाई, मलाई रुगा लागिरहेछ भने, दिदी तपाईँलाई रुगा विश्व भयो, दिदी तपाईँलाई यो भयो, मलाई सोधिराख्ने, मेरो केयर गरिराख्ने भनेको चाहिँ मलाई त्यो कस्तो छ के छ भनेर सोधिराख्ने चाहिँ एउटा बहिनी चाहिँ आशिका छ। एकदम नामै मेन्सन गरेर भन्नुपर्दा चाहिँ आशिका नै हो मलाई त्यो सोध्ने, घरमा आइराख्ने, जे होस् मेरो बारेमा केयर गरिराख्ने चाहिँ। अनि त्यस पछाडि म फ्री भएँ कि तपाईँलाई भेट्न आइहाल्छु ल भन्ने चाहिँ आशिका चाहिँ मेरो डान्स हजुरहरूले देखिराख्नुहुन्थ्यो होला, हामी डान्ससँगै गर्थ्यौँ होइन, अहिले त अब नगरेको थुप्रै भयो, देखिराख्नु भएको छ होला। यदि देख्नु भएको छैन भने नि म आशिकाको कतै एउटा भिडियो हालिदिनेछु उसको र मेरो। अरू त यस्तै हो, खोइ अब के भन्नु, सायद अब म यहीँ टुङ्गाइदिन चाहन्छु। अरू केही हजुरहरूलाई जान्न मन छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला, म भन्नको लागि तयार छु। अनि बाँकीको 3 मन्थ चाहिँ अब सायद लास्ट लास्ट मन्थको बेलामा म गर्नेछु, भन्नेछु, यसरी नै भिडियो बनाएर। ओके, आधी घन्टै भयो जस्तो छ है। Okay, see you guys in next video. केही जान्नु छ भने भन्नु होला। हस् त, thank you. अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला। हस्, बाई बाई।